नमस्कार। कांग्रेसले आगामी निर्वाचन फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि देशभरबाट उम्मेद्वार टुङ्ग्याउने क्रम जारी राखेको छ। यस क्रममा दैलेख जिल्लाबाट कुन कुन नेता परेका छन्, क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 बाट, ती जनताका माझ आउँदै गर्दा ती नेताहरूलाई दैलेखी जनताले अब प्रश्न गर्नुपर्ने बेला आएको छ। कांग्रेसको घरमा जलेको करोडौं पैसाको स्रोत के हो, उनीहरूले कहाँबाट कमाए, उनीहरूको आय स्रोत के हो भनेर सोध्नुहोला। अनि दिपक खड्काको घरमा पनि करोडौं पैसा उडाइएको छ, जलाइएको छ, यसको आय स्रोत के हो, कहाँबाट आयो यो पैसा, कहाँबाट आयो, यसको आय स्रोत के हो भनेर प्रश्न गर्नुहोला। अनि दोस्रो नम्बरमा छ जुन 76 जना अबोध बालबालिकाहरूको गोली हानेर हत्या गर्यो, कांग्रेसको गृह मन्त्रालय कांग्रेसले सम्हालिरहेको थियो, किन हान्ने आदेश दियो? जनतामा यस्तो बर्बरतापूर्ण, जनताले अधिकार खोज्दाखेरि गोली किन बर्साइयो भनेर अब प्रश्न गर्नुपर्ने बेला आएको छ। कांग्रेसीहरू पुनः गाउँघरमा पस्न थालेका छन्, कांग्रेसीहरू पुनः बर्बराउन थालेका छन्। यिनीहरूलाई अब जनताले एकपटक उनीहरूको परीक्षण गर्नुपर्ने हुन्छ। उनीहरूलाई लहटेर, उनीहरूलाई जवाब दिएर, उनीहरूलाई भोट नदिएर कांग्रेसलाई बहिष्कृत गर्नुपर्ने हुन्छ। तपाईँको विचार के छ? तपाईँहरूले के गर्ने सोच बनाइरहनु भएको छ? कृपया कमेन्टमा मेन्सन गर्नुहोला।